उपमेयरज्यूहरू, उपाध्यक्षहरू, अध्यक्षहरू र यस महाकाली नगरपालिकाका सम्पूर्ण जनतालाई जनताको तर्फबाट म आज उद्घाटन कार्यक्रममा आउनुहुने सम्पूर्ण मन्त्री सहित मान्यजीहरू सहितलाई स्वागत र म धन्यवाद गर्न चाहन्छु। साथै यो हामी आज उद्घाटन गर्दै गएका छौँ। केही चाँदनीमा धेरै मान्छेहरू खुसी हुनुभएको छ, तर यहाँदेखि पहिला केही दिन पहिला नै आएर मान्यजीहरूले केन्द्रबाट आएर कन्ट्रोलमै हुन्छ, अब कहीँ पनि हुँदैन भन्ने र अझ अचानक आएर हाम्रो यहाँ गर्नुपर्छ भन्दाखेरि दोधारा चाँदनीमा दोधाराका जनताहरूलाई होइन, हामीलाई पनि सोध्नुपर्ने थियो यो कस्तो चाल हो, कहिले तल भन्ने कहिले माथि भन्ने। प्रधानमन्त्री तक पनि कन्ट्रोलमा आएर यहीँ बन्छ भनेको अहिले यहाँ बन्छ भन्दाखेरि दोधाराका जनताहरू केही निराश जस्तो भएका हुनाले जो भए पनि अब महाकाली नगरपालिकामा बन्ने हो। हामी दोधारा चाँदनीका सम्पूर्ण जनताले यसलाई सहयोग गरेर साथ दिएर यसलाई छिटोभन्दा छिटो होस् भनेर हामी मान्य मन्त्रीजीसँग भन्नेछौँ। र साथै आज उद्घाटन मात्र होइन, धेरै जस्तो कतिपय पुलहरूका उद्घाटन हुन्छन्, 8-10 सालमा पनि ती पुल तयार भएका हुँदैनन्। त्यस्तो नहोस् र म मन्त्रीजी पनि यसै अञ्चलको भएका हुनाले उहाँले विशेष उ गरेर यसलाई छिटोभन्दा छिटो बनाउँछौँ र यति सालभित्रै हामी तयार गर्छौँ भन्ने हामी सबै सुन्नमा आशा राखेका छौँ र पछि उहाँले भन्दाखेरि त्यो पनि भन्नुहुनेछ भन्ने म आशा राख्छु। र यति दिनभित्रै हाम्रो सम्पूर्ण हुन्छ। जस्तै हामीले 3 सालभित्र महाकालीको पुल बन्छ भनेका थियौँ, 3 साल नभएर अब 4 सालतिर पनि तयार हुन लागेको छ। त्यस्तै गरेर यसलाई पनि मन्त्रीजीले भन्दाखेरि यति दिनभित्रै यो तयार हुन्छ, हामी पुरा गर्नेछौँ भन्ने उहाँले आशा हामी भन्नुहुनेछ भन्ने महाकाली नगरपालिका सम्पूर्ण जनताले आशा गर्दछौँ। र म दोबारा सम्पूर्ण आज पाल्नुभएका मान्य मन्त्रीजी र सदस्य र सम्पूर्ण जनता सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द धन्यवाद।
एउटा प्लानिङ पनि गर्छौँ, डिटेल चाहिँ विस्तृत परियोजना प्रतिवेदन पनि तयार पार्छौँ, अनि त्यसपछि चाहिँ काम सुरु हुन्छ। त्यसैले हामीलाई चाहिँ पहिलो कुरो चाहिँ नि यहाँ जग्गाको कुरो हो। जग्गाको कुरो भइसक्यो।
सुख्खा बन्दरगाह बनाउने भनेका थियौँ, एकीकृत जाँच चौकी र सुख्खा बन्दरगाह बनाउने भनेका थियौँ। धेरै हामीले प्रयत्न पनि गऱ्यौँ, प्रयास पनि गऱ्यौँ। त्यहाँ गएर हाम्रो अध्यक्ष प्रचण्डजी पनि त्यहाँ आएर त्यहीँ के अरे कञ्चनपुरमा सुख्खा बन्दरगाह बन्छ भन्ने कुरो भएको थियो। त्यस्तै किसिमले पहिल्यैदेखि हाम्रो मन्त्रीजी हाम्रो लेखराज भट्टजी पहिलाचोटि मन्त्री हुँदाखेरि यो क्षेत्रमा, यो सुदूरपश्चिम प्रदेशमा दोधारा चाँदनीको कञ्चनपुरबाट चाहिँ सुख्खा बन्दरगाह बन्नुपर्छ भन्ने धारणा राखेर उहाँले नै
यस्तो प्रदेश रहेछ जसले नेपालको अन्तर्राष्ट्रिय व्यापारमा 1% मात्र योगदान गरिरहेको रहेछ। त्यो किन गरिरहेको रहेछ भनेर हामीले अध्ययन गर्नै पर्दैन, धेरै पर जानै पर्दैन। भारतसित भएको एउटा गौरी फन्टा नाका पनि भारतले दुधुवा नेसनल पार्कलाई विकसित गर्ने क्रममा बन्द गरिदिएपछि आज सुदूरपश्चिम मात्र एउटा भूपरिवेष्टित प्रदेशको रूपमा रहेको छ र योसित एउटा अन्तर्राष्ट्रिय व्यापारको नाका छैन। गड्डा चौकी सामान्य भन्सार मात्रै हो, अरू कुनै झुलघाट र दार्चुलाको पनि झोलुङ्गे पुलको नाका व्यापारिक नाका होइन। अब एकीकृत जाँच चौकी बनाएर अन्तर्राष्ट्रिय व्यापारको नाका पनि यही ठाउँबाट बन्नु पर्दछ र एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाह र क्रस बोर्डर इकोनोमिक जोन जुन नयाँ नेपालकै पहिलो परियोजना मन्त्रीज्यूले यहाँ प्रस्तावित गर्नुभएको छ, भोलिका लागि त्यसलाई कानुनी प्रक्रिया पुर्याएर क्याबिनेटबाट छिटोभन्दा छिटो पास गराएर त्यसलाई पनि यही ठाउँमा आज चाहिने भनिएको 900 देखि 1000 बिघासम्मको।